भोलि हुने एसिसी एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारतबीच हुने खेल हेर्न रवि लामिछाने श्रीलङ्का प्रस्ताव। काठमाडौँका मेयर बालेन्द्र शाह पनि श्रीलङ्का जाँदै। सुत्केरी बेथाले चापेपछि अस्पताल हिँडेकी पत्नीको गाडी ट्राफिकले रोकेपछि काठमाडौँका मेयर बालेन्द्र शाह आक्रोशित भएको खुलासा। कोशी प्रदेश सरकार विरुद्धको रिट पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतको आदेश। कोशी सरकारबारे सर्वोच्च अदालतले भन्यो, निरूपण भइसकेको मुद्दा फेरि जटिल कानुनी प्रश्न देखियो। माओवादी अभियानप्रति डाक्टर बाबुराम भट्टराईको व्यङ्ग्य, सय मुसा खाएर तीर्थयात्रामा हिँडेको बिरालो जस्तै। केपी शर्मा ओलीको आरोप, भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिको गला रेटिने खोजिएको छ। गृहमन्त्री फेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड माथि दबाब बढाउँदै देउवा। हेलो सरकार फेरि सञ्चालनमा, 24 घण्टा सेवा हुने, जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने प्रधानमन्त्री प्रचण्डको वचन। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले चुच्चे नक्सा छिमेकीलाई जानकारी नगराउँदा चीनले बुच्चे बनायो। बालकृष्ण खाँडको विषयलाई लिएर गृहमन्त्री हटाउन जरुरी नभएको नेकपा माओवादी केन्द्रको घोषणा। काठमाडौँको पेप्सीकोलामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु। रसुवाबाट 1 किलो सुनसहित महिला परिन पक्राउ। आखिर कहाँबाट लिएर आइन् त, यसबारे सम्पूर्ण जानकारी। अमेरिकी सिनेटर र केपी शर्मा ओली बीच एमसीसी र शान्ति प्रक्रिया बारे भेटवार्तामा चासो। युद्धको बाटो बदलेर शान्तिमा त आयौँ तर मन बदल्न नसकेको मन्त्री सुधान किराँतीको भनाई। गाँजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिनुपर्ने डाक्टर आर्जु राणा देउबाको टिप्पणी। नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट। भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत हुने प्रजातन्त्र पछिकै यो पहिलो सरकार भएको मन्त्री सुधन किराँतीको टिप्पणी। अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको 27 वर्षपछि भारतसँग पहिलोपटक खेल्दै नेपाल। नेपालमा एमसीसी अन्तर्गतका परियोजना सफल भएको हेर्न चाहेको अमेरिका सेनेटरको भनाई। दानको जग्गालाई किनेको भन्दै 6 लाख भुक्तानी गर्ने वडा अध्यक्ष सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नेतृत्व नसचिए पार्टीको भविष्य सङ्कटमा पर्ने नेपाली काङ्ग्रेसका सांसदहरूको भनाई। र डिमेट खाता नवीकरण नगरेका लगानीकर्ताहरूले सेयर बजारमा आवेदन दिन नपाउने। सिमरिक एयरमाथि कारबाहीको निर्णय कार्यान्वयन नगर्न उच्च अदालतको आदेश। गाँजा खेती खुलाउन छलफल गरेर सरकारलाई निर्देशन दिने आर्जु देउवा राणाको टिप्पणी। काठमाडौँका मेयर बालेन्द्र शाहबारे निकै ठुलो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, पहिलो त खबरतर्फ लागौँ। दर्शकबिन, यति बेला काठमाडौँका मेयर बालेन्द्र शाहको जताततै चर्चा चलेको छ। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको अराजक फेसबुक स्ट्याटसका कारण चौतर्फी आलोचना भएपछि छोरी जन्माइएको विषय ढिला गरी सार्वजनिक भएको खुलासा भएको छ। आफ्नी श्रीमती सबिना काफले चढेको सरकारी गाडीलाई शनिबार ट्राफिक प्रहरीले रोकेर सोधपुछ गरेपछि आक्रोशित काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सिंहदरबारमा आगो लगाउने धम्कीसहित फेसबुक स्ट्याटस लेखेको बताइएको छ। सोही विषयको आलोचनाबाट बच्न केही दिन अगाडि नै जन्मिएकी छोरीको विषय ढिला गरी सार्वजनिक गरेको खुलासा भएको बताइएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग निकट रहेको एक फेसबुक पेजले बिहान 8:08 बालेन्द्र शाहकी श्रीमतीले छोरी जन्माइदिएको भन्दै विवरण सार्वजनिक गरेको थियो। 11:29 उक्त पेजले पनि केही दिन अघि नै जन्मिएको भनेर स्ट्याटस सच्याएको छ। तर मेडिसिटी अस्पताल स्रोतका अनुसार सबिनाले केही दिन अगाडि नै छोरीलाई जन्म दिएकी हुन्। छोरी अस्पतालमै रहे पनि सबिना डिस्चार्ज समेत भइसकेको स्रोतले दावी गरेको छ। ट्राफिक प्रहरीले रोक्दा गाडीमा ड्राइभर र बालेनकी श्रीमती थिए। चेकजाँचका क्रममा रोकेर सोधपुछ गरेपछि आक्रोशित बालेनले फेसबुकमा स्ट्याटस लेख्दै निकै गाली गरेका थिए। आजका लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सडकबाट रोकियो र सडकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार, काठमाडौँका मेयर बालेन्द्र शाहले फेसबुकमा लेखेका थिए। यसैबीच सार्वजनिक बिदाको दिन बालकुमारीबाट कोटेश्वरतर्फ जाँदै गरेको सरकारी नम्बर प्लेटको गाडीलाई शनिबार दिउँसो कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेर सोधपुछ गरेका थिए। सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाउन पास अनिवार्य छ। बालेनकी श्रीमतीले पास बिनै सरकारी गाडी लिएर हिँडेको खुलासा भएको बताइएको छ। उहाँसँग पास दिन रोकेर हामीले सोधखोज मात्र गरेका हौँ, प्रहरी स्रोतले भन्यो। 2-3 मिनटमै उहाँलाई छाडिदिएको समेत बताइएको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने श्रीलङ्का प्रस्थान गरेका छन्। रवि लामिछाने नेपाल र भारत बीचको क्रिकेट हेर्न श्रीलङ्का प्रस्थान गरेका हुन्। एसिया कप क्रिकेट अन्तर्गत नेपाल र भारत बीचको भोलिको खेल हेर्न उनी श्रीलङ्का प्रस्थान गरेको खुलासा भएको छ। श्रीलङ्काको क्यान्डी स्थित तालेकोकै क्रिकेट मैदानमा सोमबार नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। सोही खेल हेर्न र नेपाली टोलीलाई हौसला बढाउन उनकी पत्नी निकिता पौडेल लामिछाने र रासपाका केन्द्रीय सदस्य दीपक बोहरासँगै रवि लामिछाने श्रीलङ्कातर्फ प्रस्थान गरेका हुन्। नेपाल र भारत बीचको खेल भोलि सोमबार दिउँसो स्थानीय समय अनुसार 3:15 बजे सुरु हुने बताइएको छ। एसिया कपको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको थियो। भारतले भने पाकिस्तानसँग अङ्क बाँडेको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेन पनि श्रीलङ्का जाने भएका छन्। एसएससी एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपाल र भारत बीच सोमबार हुने खेल हेर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह श्रीलङ्का जाने भएका हुन्। शाह आइतबार साँझ 4 बजे हिमालयन एयरलाइन्सको उडानबाट श्रीलङ्का जान लागेको उनका प्रेस संयोजक सुरेन्द्र भजगाईले जानकारी दिएका छन्। समूह एमा रहेको नेपाल र भारत बीचको खेल श्रीलङ्काको पोलेको इन्टरनेसनल क्रिकेट स्टेडियममा नेपाली समय अनुसार दिउँसो 3:15बाट सुरु हुनेछ। पहिलो खेलमा पाकिस्तानसँग 238 रनको पराजय भोगेको नेपालले भारतको सिनियर टोली विरुद्ध कुनै पनि फर्म्याटमा खेल्न लागेको यो पहिलो अवसर हो। भारतले भने पहिलो खेलमा पाकिस्तानसँग अङ्क बाँडेको थियो। वर्षाका कारण खेल पुरा हुन नसकेपछि पाकिस्तान र भारतले अङ्क बाँड्न बाध्य भएका छन्। दर्शक महानुभावहरू, यता कोशी प्रदेश सरकारको संवैधानिक हैसियतमाथि प्रश्न उठाउँदै परेको रिट अब सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्ने भएको छ। न्यायाधीश सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले आइतबार रिटलाई पूर्ण इजलासमा पठाउने आदेश दिएको अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिएका हुन्। प्रस्तुत मुद्दामा समान प्रकृतिको भई पूर्ण इजलासबाट निराकरण भइसकेको देखिएकाले प्रस्तुत मुद्दामा पनि जटिल कानुनी प्रश्न समावेश भएको देखिएको र त्यसको निराकरण पूर्ण इजलासबाट हुन उपयुक्त देखिएकाले सर्वोच्च अदालत नियमावली 2074 को नियम 23(2) ग बमोजिम मिति 2080 भदौ 18 गते पूर्ण इजलासमा पेश हुने गरी पेशी तोकिए नियम अनुसार पेश गर्नु आदेशमा उल्लेख गरिएको छ। प्रदेश सभा बैठकको अध्यक्षता गरेका व्यक्तिले नै मुख्यमन्त्री उद्धव थापालाई विश्वासको मत दिएको भन्दै पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। मत बदर भएको अवस्थामा मात्र सभाध्यक्षले मात्र दिन पाउने कानुन व्यवस्था रहेको छ। थापाले लिएको विश्वासको मत अवैध भएकोले संविधानको धारा 168(3) अनुसार आफूलाई मुख्यमन्त्री नियुक्त गर्न कार्कीले माग गरेका छन्। उक्त धारामा सांसदको सबैभन्दा ठूलो दलको नेता मुख्यमन्त्री बन्न सक्ने व्यवस्था रहेको छ। अब यो रिटको सुनवाई 3 जना न्यायाधीशको पूर्ण इजलासमा हुनेछ। साउन 16 गते दोस्रो पटक मुख्यमन्त्री भएका थापाले भदौ 4 गते विश्वासको मत लिएका थिए। रिटको प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको एकल इजलासले मुद्दाको अन्तिम किराना नलाग्दासम्म दूरगामी महत्व निर्णय नगर्न अन्तरिम आदेश समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः कोशी प्रदेश सरकार विरुद्धको रिटमा पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतले आदेश दिएको छ। कोशी सरकारबारे सर्वोच्च अदालतले निरूपण भइसकेको मुद्दामा फेरि जटिल कानुनी प्रश्न भएको खडा भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रको अभियानप्रति डाक्टर बाबुराम भट्टराईले व्यङ्ग्य प्रहार गरेका छन्। 100 मुसा खाएर तीर्थयात्रामा हिँडेको बिरालो जस्तै भएको संज्ञा दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रले थालेको जनतासँग माओवादी अभियानलाई व्यङ्ग्य गर्दै 100वटा मुसा खाएर बिरालोले तीर्थयात्रा गरेको जस्तो भएको बताएका छन्। अनेक भ्रष्टाचार र अनियमिततामा कीर्तिमान खडा गरेर माओवादीले भ्रम सर्नका लागि अभियान चलाएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ।
100वटा मुसा खाएर बिरालो तीर्थयात्रामा हिँड्यो रे। केही पुराना दल र नेता राज्य सत्ताको चरम दोहन भागबण्डाबाट कमिसनखोरी, शक्ति केन्द्रहरूको दलाली, आसेपासेहरूको घिनलाग्दो जालो निर्माण, विचार, आदर्श, मूल्य, मान्यता, नैतिकताबाट पुरै स्खलन, तडक भडक र विलासिता लगायतका दुष्कर्मका आना गिन्ती कीर्ति खडा गरेर अहिले फेरि गोहीका आँसु र फुस्रा गफसहित जनतामा भरम सर्न हिँड्नु उस्तै भएको होइन र भन्दै डाक्टर बाबुराम भट्टराईले ट्विटर गरेका छन्। नेकपा माओवादी केन्द्रले पनि हिजोदेखि जनतासँग माओवादी नामक 3 महिने अभियान सुरु गरेको छ। यो सँगै उनले व्यङ्ग्य गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिको गला रेट्न खोजेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले भ्रष्टाचार नियन्त्रणका नाममा उद्योगपतिहरूको गला रेट्न खोजेको आरोप लगाएका छन्। नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भने, अहिले भ्रष्टाचार नियन्त्रण र विरोधका नाममा राष्ट्रिय उद्योगपति र राष्ट्रिय पुँजीलाई गला थिच्ने र रेट्ने काम गरिएको उनले सरकारले गरेको बताएका छन्। उनले यति होल्डिङ्समा भएको भनिएको अनियमितताको छानबिन गर्न पनि सरकारलाई चुनौती दिएका छन्। यति होल्डिङ्स यति एयरलाइन्स भनेर कराउँदैछन् यी नालायकहरू, खोज्न त खोज, यो सरकारलाई भन्दैछु म। उनले भने, खोजी घर, राष्ट्रिय पुँजी विरोधी हौ, तिमीहरू अपराधी हौ। केपी शर्मा ओलीले भने, एउटा गरिबले गरी खाएको तिमीहरूले देख्नै सक्दैनौ, गर्न त गर, छानबिन गर भन्दै सरकारलाई तत्र मम भन्दै गाली गरेका छन्। उनले सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता भएको समेत केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता राम्रो काम गरिरहेका र जनताको हाई हाई पाइरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले हटाउन चर्को दबाव दिएको खुलासा भएको छ। देउबा निकट काङ्ग्रेस सहमहामन्त्री महेन्द्र यादव गृहमन्त्रीले आफू निकटहरूलाई जोगाएर निर्दोष व्यक्तिलाई फसाएर जेल हालेको दावी गरेका छन्। उनले एक कार्यक्रममा भने, अहिले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति जस्तो सरकार नै ढल्ने खालको गठबन्धनमा कुनै समस्या छैन, यो गठबन्धन अगाडि बढ्छ, तर गृहमन्त्रीमाथि भने प्रश्न उठेको छ। मन्त्रीहरू चाहिँ फेरिन सक्ने समेत नेकपा नेपाली काङ्ग्रेसका नेताहरूले दबाब दिएको र बताएको बुझिएको छ। उनले आफ्नो पार्टीको नेता बालकृष्ण खाँड निर्दोष भएको दावी गर्दै गृहमन्त्रीले फसाएर थुनेको आरोप समेत लगाउन भ्याएका छन्। सहमहामन्त्री यादवले भने, बालकृष्ण खाँड जस्तो निर्दोष मान्छेलाई फसाएर जेल हालिएको छ, दोषीलाई छाडिएको छ। गृहमन्त्रीबाट काङ्ग्रेसका नेताहरूलाई फसाउने काम भएको छ, त्यसमा हामी सन्तुष्ट छैनौँ। शेरबहादुर देउवा पक्षका नेताहरूले चेतावनी दिएका छन्। काङ्ग्रेसका नेताहरूलाई मात्रै फसाएर गृहमन्त्रीले राम्रो नगरेकोलाई उनलाई फेर्ने बारेमा छलफल हुने उनको भनाइरहेको छ। काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले पनि गृहमन्त्रीमाथि प्रश्न उठाइसकेकाले राजीनामा दिनुपर्ने राय समेत दिएको बुझिएको छ। आम नागरिकमा थोरै भए पनि आशा जगाउने अवस्था बन्दै जाँदा गृहमन्त्रीजी तपाईँले पनि फेरि नागरिकमा निराशा थप्नु भएको छ। सत्ताको मोलमलाइमा तपाईँहरूको इमान पनि डगमगाएको छ। गम्भीर आरोप लागिरहँदा तपाईँ नैतिक रूपले पदमा टाँसिरहन सुहाउँछ भन्दै प्रश्न गर्दै कृपया निष्पक्ष अनुसन्धानको लागि बाटो खोल्नुहोस् उनले फेसबुकमा समेत लेखेका छन्। तर काङ्ग्रेसका प्रचार प्रसार विभागका प्रमुख मिनबहादुर विश्वकर्माले भने भ्रष्टाचारको छानबिन गर्ने विषयमा सरकारलाई कसैले दबाब नदिएको समेत दावी गरेका छन्। उनी भन्छन्, सरकारको अभियानमा हाम्रो साथ छ, तर हामीले दोषी नम्कियोस्, निर्दोष नफसोस् भनिरहेका छौँ। सरकारमाथि कसैले दबाब दिएको छैन, निष्पक्ष छानबिन होस्, हाम्रो जोड हो। प्रधानमन्त्रीले जुनसुकै बेला पनि सरकार छाड्न तयार छु भन्ने अभिव्यक्ति दिएपछि गठबन्धनमा देखिएको अन्तर्विरोधबाट आफूहरू नआत्तिएको माओवादी सचिव डिलाराम आचार्यले बताएको बुझिएको छ। उनले भने, शेरबहादुर देउवाजीबाट अहिले सरकारमा धोका हुन्छ भन्ने हामीले कल्पना गरेका छैनौँ। अहिले गठबन्धन विरोधी विभिन्न हल्ला चलिरहेका छन्, त्यसमा कुनै सत्यता छैन। उनले गृहमन्त्री हटाउन कसैले दबाब नदिएको जिकिर गर्दै पार्टीभित्र छलफल नभएको समेत बताइएको छ। दर्शकबिन, यता पछिल्लो समय गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन शेरबहादुर देउवाले दबाब दिए पनि प्रधानमन्त्री प्रचण्ड भने लचक भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हेलो सरकार फेरि सञ्चालनमा आएको छ। 24 घण्टा सञ्चालन हुने भएको छ। सरकारले आजबाट 24 घण्टा हेलो सरकार सञ्चालनमा ल्याएको छ। आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलो सरकारको शुभारम्भ गरेका हुन्। हालसम्म 2 सिफ्टमा मात्र सञ्चालन हुने गरेको हेलो सरकारमा आजदेखि 3 सिफ्टमा सञ्चालन हुने बताइएको छ। हेलो सरकारको टोल फ्री नम्बर एक एकमा गुनासो राख्न सकिनेछ, अर्थात् 4वटा एकमा गुनासो राख्न सकिनेछ। 068 सालमा 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हेलो सरकार सेवा सुरु भएको थियो। बीचको विभिन्न समयमा यो सेवा कहिले खुल्ने छ, कहिले खुल्ने त कहिले बन्द गर्दै हुँदै आएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएको बुझिएको छ। आइतबार हेलो सरकारको सेवालाई 3 सिफ्टमा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले सरकारको सबै निकायहरूलाई जनताको गुनासोलाई पहिलो प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिएका छन्। उनले आफूहरूलाई महत्त्व को नलाग्ने गुनासोहरू जनताको दैनिक जीवनका लागि महत्त्वपूर्ण हुने भन्दै त्यसलाई ख्याल गर्न समेत आग्रह र निर्देशन दिएका छन्। उनले सार्वजनिक निकायप्रतिको नागरिकहरूका सुझाव अमृत सम्मान हुने समेत बताएका हुन्। सार्वजनिक न्याय निकायहरूमा गुनासो सुनाइ गर्ने संयन्त्र रहे पनि त्यसले जनताको मुहार उज्यालो बनाउन नसकेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। उनले जनताका गुनासो तथा जिज्ञासाहरूलाई बास्केटमा राखेर कार्यालयमा स्टोर मात्रै गर्ने परम्परागत संयन्त्र र कार्यशैलीले जनताप्रतिको उत्तरदायित्व बोध नगराउने स्पष्ट पारेका छन्।